हाम्रो गौरव हाम्रो शान, वालिङ महोत्सव हाम्रो पहिचान भन्ने नाराका साथ सुरु भएको महोत्सवको नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले उद्घाटन गरेका छन्। उनले उद्घाटनपछि निजी तथा सार्वजनिक सहयोग क्षेत्रको सहयोग बिना विकास सम्भव नभएकाले सबै क्षेत्रले सहकार्य गर्नुपर्ने बताए। उनले विदेशमा सिप सिकेर स्वदेशमा लगानी गरी रोजगारीका अवसर सिर्जना गर्दा देशको आर्थिक पक्ष बलियो हुने पनि बताए।
हजारौं र लाखौं नेपाली युवाहरू विदेश जानुपर्ने रोजीरोटीको निम्ति जो बाध्यता छ त्यसको अन्त्य गर्नको लागि हाम्रो सम्पूर्ण साधन स्रोत शक्ति देशभित्र उत्पादन र रोजगारी सृष्टिको लागि लगाउनु पर्छ।
कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल, नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्मा, नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष चण्डीराज ढकालले जिल्लामा रहेको स्रोत र साधनको पहिचान गरेर त्यसको परिचालन गर्नुपर्नेमा जोड दिएका थिए। महोत्सवमा 400 भन्दा बढी स्टलहरू राखिएका छन् भने विभिन्न 20वटा इभेन्टहरू हुनेछन्। 12 दिनसम्म सञ्चालन हुने महोत्सवमा 15 करोड भन्दा बढीको आर्थिक कारोबार हुने आशा गरिएको छ। महोत्सवको 5 लाख दर्शकले अवलोकन गर्ने अनुमान रहेको वालिङ उद्योग वाणिज्य संघका अध्यक्ष शुभाकान्त पौडेलले जानकारी दिए।
यो सातौं वालिङ महोत्सवमा 80 लाखभन्दा बढीको बचत वालिङ उद्योग वाणिज्य सङ्घले गर्ने र त्यो रकम यसै क्षेत्रका व्यावसायिक हितमा र यसै क्षेत्रको विकासमा र हाम्रो अपूर्ण रहेको सामुदायिक सभा हलमा खर्च गर्ने पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
गण्डकी प्रदेश स्तरीय औद्योगिक कृषि, पर्यटन, सांस्कृतिक, सूचना प्रविधि एवं शैक्षिक प्रदर्शनी तथा व्यापार मेलाको रूपमा सञ्चालन हुने महोत्सवले व्यावसायिक चेतना अभिवृद्धिका साथै व्यापार प्रवर्धन गर्ने विश्वास लिइएको छ। महोत्सवको टिकटको आम्दानीबाट 5 रुपैयाँ व्यावसायिक हितकोषमा, 1 रुपैयाँ वालिङ खेल मैदान व्यवस्थापनमा खर्च गरिने भएको छ। महोत्सवको कुल आम्दानी खर्चबाट बचत हुने रकम सङ्घको निर्माणाधीन बहुउद्देश्य सामुदायिक भवनको विकास र नयाँ सचिवालय भवन निर्माणमा लगानी गरिने आयोजकले जनाएको छ। एभेन्युज खबरका लागि स्याङ्जाबाट रोशन लामिछानेको रिपोर्ट।